2072को त्यो भूकम्प पश्चात नेपालका राजनीतिक पार्टीहरू त्यो भूकम्पले पुरै छेद विच्छेद भए पछाडि एउटै कित्तामा आएर निर्वाचन भनौँ न संविधान बनाए, होइन? र यो सूची नक्साको विषयलाई लिएर पनि सबै पार्टीहरू एउटै कित्तामा भएर जुन एउटा चाहिँ नक्सा जारी भयो, भनेको मतलब अहिले जुन जेनजी विद्रोह भयो, जसरी यत्रो उथल पुथल विध्वंस र नरसंहार भयो, त्यस पश्चात चाहिँ यो भनौँ नयाँ शक्तिहरू बालेन, कुलमान या रवि लामिछानेलाई अब देश बनाउनुपर्छ, केही गर्नुपर्छ, हामीले आँट गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ देश बनाउनका लागि, जनताको आकाङ्क्षा पुरा गर्नका लागि उहाँहरू एउटा ठाउँमा आउनुभएको छ कि यता यति लामो समय बिना आधार मलाई चाहिँ थुनामा राखे, प्रतिशोध साधे, त्यसको चाहिँ त्यो प्रतिशोध म फेरि देखाइदिन्छु भन्ने ढङ्गले अर्को किसिमको चाहिँ सोचाइले उहाँहरू एक ठाउँमा आउनुभयो त के लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने युवाहरूले को चाहना र जेनजी आन्दोलन आफैमा किन भयो त होइन, यसले सामान्य रूपमै अगाडि बढेको यत्रो दुर्घटना भइसकेपछि सबै पुरानाहरू सबै विस्थापित भइसकेपछि अब तिमीहरू एक्लै एक्लै होइन, मिलेर जानुपर्छ भने कडा दबाब, इच्छाले मात्र छैन, यहाँ बाध्यता पनि स्थिति सिर्जना भयो। एक्लै एक्लै गयो भने तिमी सकिन्छौ, पुराने आउँछन् तिमीहरूलाई सकाउँछन् फेरि, भन्नु होइन? त्यो आयो। अब सरकार के भयो भने सरकार त फेरि हिजोको स्थायी दलहरूको छैन। अब सरकारको तर्फबाट दमन गर्ने विभिन्न किसिमले गरेको थियो होला, लोकतान्त्रिक जति कुरा गरे पनि, तर त्यो चाहिँ नि फेरि वातावरण चाहिँ नि रहेन, दमन गर्ने यो गर्ने भने अहिले फ्री पायो जनता, फ्री भयो कि जनता। वास्तवमा जनता अथवा उनीहरूको विरोध गर्ने, उनीहरूको विपक्षमा बोल्ने पत्रकारदेखि सब सङ्गठनदेखि सबै भनौँ न विद्यार्थी सबैलाई चाहिँ कुनै न किसिमले प्रताडित गर्ने थियो नि, त्यो चाहिँ नि मुक्त भइदिइसकेपछि के भने मा कहाँ भयो भने मिल्नुपर्छ है। हामी बाहिरबाट हेर्दाखेरि के भने मलाई नि भन्थ्यो कि त यिनीहरूलाई चाहिँ अलग अलग भएर जान नदिनुहोस्। अब त्यो त उनीहरूको कुरा हो, नेता उनीहरू, चुनाव लड्ने उनीहरू, मैले गर्ने म नेता होइन, मैले खालि ए मत अभिमत जुन छ जनताको अभिमत लेखिरहने दिनदिनै, त्यसले पनि असर गर्छ होला। त मिल्नुपर्छ, मिलेर जानुपर्छ। अब मिलेर जाने कुन सर के सर हामी भन्न सक्दैनौँ, त्यो तिमीहरूले मिला। मुख्य कुरा अब के भने जेनजीको आन्दोलन किन भयो, यसको माग के थियो, यसको लक्ष्य के थियो, त्यो पुरा गर्नलाई मिल्नै पर्छ, मिल्नेको विकल्प छैन भन्ने जुन माग थियो, त्यो मागमा के भयो भने ती नेताहरू अलग अलग जान चाहन्थ्यो होला, जेनजी आन्दोलन नभएर छुटेको भए अलग अलग हुन्थ्यो पनि होला, बालेनजी चुनावमा राष्ट्रिय राजनीतिमा नआउँथ्यो पनि होला है। अब यो हेर्दै जानुभयो भने त्यो राष्ट्रिय राजनीतिमा आउनु बालेनलाई पनि बाध्य गरायो होइन। अब अन्तिम दिनसम्म समानुपातिक सूचीको दिने एक दिन अगाडि दुई दिन अगाडिसम्म बालेनको कुरै थिएन। अकस्मात चाहिँ नि उनको बालेनको चाहिँ नि सिरिज अफ मिटिङ हुन थाले, विभिन्न नेता विभिन्न, त्यो आफै अचम्मै भयो थियो। त्यहाँसम्म पनि थाहा छैन कि कुन दलबाट चुनाव लड्छन्, दल कुन हो, चुनाव चिन्ह के हो, सङ्गठन कहिले कहीँ बाहिर आएको थाहा पाएन, कसैले चिन्दै चिन्दैन जस्तो। अब अकस्मात जुन किसिमको आयो नि,
यस्तो बिजुली चम्के यस्तो तीव्र वेग रूपमा चाहिँ उहाँहरू तिनैजना एउटै किताबमा आउनुभयो।
अझै पनि दुईवटा बालेन र मलाई के लाग्थ्यो भने रविजीहरूसित मिलेनछन् भने पनि बालेन र कुलमान मिल्थ्यो भन्दाखेरि ठ्याक्क अलिकति फरक पऱ्यो।